सुदूरपश्चिम प्रदेश प्रमुख नजिर मियाले बालबालिकाहरू सृजनशील हुनुपर्ने बताएका छन्। लुम्बिनी एसिया इन्टरनेसनल डिप्लोमेट्स सोसाइटीले आयोजना गरेको मोडेल युनाइटेड नेसन कार्यक्रममा प्रदेश प्रमुख मियाले बालबालिकाहरू सृजनशील हुनुपर्ने र सिर्जनाबाटै केही नयाँ गर्न सकिने बताएका थिए। युवा विद्यार्थीहरूलाई अन्तर्राष्ट्रिय कूटनीति, संवाद र समस्याको समाधानका सिपहरूको लागि आयोजना गरिएको कार्यक्रमले विद्यार्थीहरूलाई निकै ठूलो फाइदा पुग्ने बताए।
विद्यार्थी युवाहरूलाई विदेशतर्फको लागि पनि दक्ष शक्तिको लागि जुन अभियान चाल्नु भएको छ, यहाँहरूको अवश्य पनि जति दिन बसेर यसको अन्तर्क्रिया वा प्रशिक्षण गर्नुहुन्छ, यो भाइ बहिनीहरू सबै यसबाट सबैले यसबाट सिक्नुहुनेछ भन्ने कुरा पनि मैले अनुरोध गर्न चाहन्छु। हामी जबसम्म दक्ष बन्दैनौँ, जबसम्म सिप हरेक कुरामा हामी जानकारी हुँदैनौँ, तबसम्म हाम्रो जीवन अधुरै हुन्छ। यस मामिलामा तपाईँहरू ध्यान दिएर सुन्ने बुझ्ने काम गर्नुहोस् र भोलिको लागि हामीलाई धेरै सहज हुनेछ।
चैतन्य पाठशालामा आजबाट सुरु भएको कार्यक्रम शनिबारसम्म जारी रहनेछ। धनगढीका विभिन्न विद्यालयका कक्षा 7 देखि 12 सम्म पढ्ने 115 जना विद्यार्थी सहभागी छन्। चैतन्य पाठशालाका प्रमुख कार्यकारी अधिकृत CEO Ganesh जोशीले यस्ता गतिविधिहरूले विद्यार्थीहरूमा थप नयाँ कुरा सिक्ने अवसर प्राप्त हुने बताएका थिए।
This is really a milestone for you to explore your personality, to explore yourself, to be ready for leading the world. संसारलाई नेतृत्व गर्ने क्षमता विकासका लागि यस्तै खालका कार्यक्रमहरूबाट तपाईँहरू अगाडि बढ्ने हो। आज तपाईँहरू एउटा सानो हलमा हुनुहुन्छ, भोलि संसारले तपाईँलाई सुन्ने, संसारले तपाईँलाई चिन्ने र संसारले तपाईँका विचारहरूबाट सकारात्मक एउटा प्रभावका साथ प्रेरित हुने अवसर तपाईँले दिन सक्नुहुन्छ। You can be one of the world changing personality in the future. जसरी हाम्रा अग्रजहरूले हामीलाई एउटा सुन्दर संसार हस्तान्तरण गरेका छन्, यो सुन्दर संसारलाई अझ बढी सुन्दर बनाउने, अझ बढी सहृदयी बनाउने, अझ बढी सकारात्मक बनाउने भूमिका हाम्रो हुनसक्छ।
विद्यार्थीहरूको क्षमता अभिवृद्धि गर्न, बोल्ने नेतृत्वको विकास गर्न, विश्वव्यापी कूटनीतिबारे जानकारी दिन कार्यक्रम महत्त्वपूर्ण हुने आयोजकले जनाएको छ। कार्यक्रममा युवा विद्यार्थीलाई अन्तर्राष्ट्रिय कूटनीति, संवाद र समस्याको समाधानका सिपबारे जानकारी गराइनेछ।